नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। टनेलमा तरकारी खेती गर्दा रोग किराको जोखिम कम हुन्छ भने उत्पादन पनि राम्रो हुन्छ। दाङको राजपुर स्थित भगवती कृषक समूहका किसानहरूले टनेल निर्माण गरी सामूहिक रूपमा तरकारी खेती गरिरहेका छन्। सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
दाङको राजपुर गाउँपालिका वडा नम्बर 1 कठबेरुवामा मिश्रित समुदायको बसोबास छ। अधिकांश स्थानीयहरू कृषिमा आश्रित छन्। कृषकहरू धान, गहुँ र तोरी जस्ता निर्वाहमुखी अन्नबालीमा सीमित छन्। परम्परागत खेतीले जीवन धान्न त पुग्यो, तर सम्पन्न बन्न भने पुगेन। त्यसैले यहाँका कृषकहरू समूहमा आबद्ध भएर कृषि कर्म मार्फत मनग्गे आम्दानी गर्न जुटेका छन्। यो कठबेरुवाका कृषकहरूको व्यावसायिक कृषितर्फको यात्राको शुभारम्भ हो।
किला छँदैछ होइन।
आज हामी उनीहरूको यो यात्राको दोस्रो चरणबारे जानकारी गराउनेछौँ। गत अङ्कमा हामीले यहाँका किसानहरूले तरकारी खेतीको नयाँ प्रविधि र गडेउला मल बनाउने विषयमा लिएको ज्ञानबारे तपाईलाई अवगत गरायौँ। आज भने हामी यी समूहले लिएका ज्ञानलाई कसरी व्यावहारिक प्रयोग गर्दैछन् भन्ने कुरा देखाउनेछौँ। भगवती कृषक समूहका कृषकहरू आज टनेल अर्थात् प्लास्टिकको घर बनाउन जुटेका छन्। यसका लागि बाँस, सेतो प्लास्टिक, किला, तार, जाली जस्ता सामग्री चाहिन्छ।
कतिवटा चाहिँदो रहेछ यस्तो बाँसहरू?
यस्ता बाँस हाम्रो चाहिँ अब ठुला बाँस भए अब 25 घनादेखि 20 घनादेखि 25 घना काम आउँछ। अलि सानो मसिना भए अब 30 देखि 40 सम्म पनि लिन सकिन्छ।
समूहले यसअघि नै चाहिने सबै सामग्री जुटाइसकेका छन्। आज किसानले प्लास्टिक घर निर्माण गर्नेछन्। यसका लागि कृषकहरू तयारीमा जुटे। कोही खेतबारीमा जमिन नाप्न थाले, कोही सामग्रीहरू जुटाउन थाले।
सबै समूहहरू जुट्यौँ अनि सबै समूह जुटेपछि अनि सामान जुटायौँ अनि सबै तयारी गरेर आज बनाउन सुरु गर्न लाग्यौँ।
उनीहरूले समूहमा कामको बाँडफाँड पनि गरेका छन्। सीता पोखरेलको समूहले तार काट्नेछ। सोकसिंह बुढा लगायत सदस्यहरूले खाल्डो खन्ने काम गर्नेछन्। अनि डोरबहादुर पार्ले लगायतका किसानले छाउने तथा मिलाउने काम गर्नेछन्। सबैभन्दा पहिला उनीहरूले 4.38 मिटर चौडाइ र 11 मिटर लम्बाइ जमिन नापे र चिन्ह लगाए। त्यसपछि बाँस गाड्नको लागि खाल्डो खन्ने काम सुरु भयो।
कति गहिरो खन्नुपर्छ नि यहाँ?
2 फुट गहिरो खन्नुपर्छ। खम्बामा 2 मिटर तल जमिन मुनि धस्ने, बाँकी माथि 6 फुट चाहिँ माथि जमिन माथि हुनुपर्छ।
करिब 3 घण्टा समय लाएर बाँस गाड्ने काम पुरा भयो।
यो चाहिँ यो खामाको लेभल मिलाउनको लागि कोही होचो तल माथि छ कि सिधा पनि मिलाउनु पर्यो र तल माथि होचो अग्लो लेभल मिलाउनको लागि।
टनेल बनाउन जम्मा 18वटा बाँस लाग्यो। स्थानीयले 3वटा बाँस धुरीमा र 15वटा छेउछाउमा गाडे। टनेल बनाउन बाँसको ठाउँमा धातु वा अन्य प्रकारका बलिया काठहरू पनि प्रयोग गर्न सकिन्छ। बाँसलाई एक आपसमा बाँध्न तारको प्रयोग गर्ने योजना छ। त्यसैले तार काटेर मिलाउन जरुरी हुन्छ। तारको साटो डोरी अथवा फलामे किला पनि प्रयोग गर्न सकिन्छ।
बाँसमा प्वाल पारेर धातुको तारले बाँध्दा टनेल किला तथा डोरीको तुलनामा बढी दिगो हुन्छ।
यसलाई सबभन्दा पहिले त ठाउँको छनौट गर्नुपर्ने हैन, जस्तै अब छायाले नभेट्ने अनि घामले भेट्ने ठाउँ, अनि जमिन चाहिँ खाली भएको जमिन चाहिँ लम्बाइ चौडाइ मिल्दो हिसाबले धोरी खाँबो 11 फुटको अनि बनेली भन्छ यो चाहिँ 8 फुटको लम्बाइ काट्ने।
सुरुमा चाहिँ अब अन्त अन्त हेर्दाखेरि त राम्रो देखिरहेको थिएँ होइन। म धेरै ठाउँ घुमेको मान्छे हो। पहिले चाहिँ साउदीमा पनि धेरै वर्ष बस्यो है। अनि चाहिँ यता आएर काठमाडौँतिर हेर्दाखेरि पनि यस्तो टनेल खेती गरेको धेरै देखिरहेको थिएँ। तर आफूले चाहिँ हात हालेर गरिरहेको थिएन। अब चाहिँ हात हालिएको छ। अब यसमा चाहिँ कतिको आम्दानी हुन्छ, आय स्रोत कतिको छ र कीटाणुले सबभन्दा कीटाणुले कतिको हानि गर्छ या गर्दैन भन्ने हामीलाई त्यही धुकचुक छ।
टनेल बनाएर माथिबाट प्लास्टिकहरू लगाएर गरेपछि किराहरू पनि नलाग्दो रहेछ। अनि यस्तो गर्दाखेरि तरकारीहरू जस्तै कुहिरोहरू लाग्यो भनेपछि धेरै कुहिरो घाम परेन भनेपछि त्यो पातहरू डढेर जाने त्यस्तोलाई छेक्दो रहेछ यो उसले टनेलले।
समूह गठन भनेको पनि थाहा थिएन, जस्तै आफ्नो आफ्नो हिसाबले तरकारी खेतीहरू गरिराखेका थियौँ। अहिले आएर उहाँहरूले समूह गठन गराइदिनु भयो, टनेल यसरी गराउनुपर्छ भनेर पनि हामीलाई तालिमहरू दिनुभयो। अहिले यो टनेल गराउने पनि सिक्यौँ र यसमा पनि अब तरकारी खेती राम्रै होला जस्तो आशामा छौँ हामी, केही गर्न सक्छौँ कि भन्ने एकदमै खुसी छौँ हामी यो सिक्न पाउँदा। जस्तो खेती गर्थ्यौँ त्यही अनुसार गरिराखेका थियौँ। अहिले टनेल बनाएर यसरी गर्नुपर्छ भनेर यो समूह गठन गरेर यो ज्ञान पाउँदा हामी एकदमै खुसी छौँ।
छानो बनाउने टोलीले प्लास्टिक बिछ्याउने काम गर्यो। यो छानोले तापक्रम व्यवस्थापन गर्नेछ अनि बालीलाई घामपानी तथा शीतबाट पनि जोगाउँछ।
हाम्रो चाहिँ संस्थाको हामीले चाहिँ अब यो तिरपाल, यो प्लास्टिक नेट, तार यिनीहरू चाहिँ हामीले नै दिएका छौँ। अनि बाँस चाहिँ समूहले आफै जुटाउनु पर्ने बाँस र अब बनाउँदा पनि श्रमदान, जस्तै अब केही नजानेमा म आएर सिकाइदिने, त्यसरी गरिरहेछौँ। लगभग लागत अब मोटामोटी अनुमान गर्दाखेरि लगभग 20-25 हजार जति भेट्छ।
टनेल तथा बाली जोगाउन वरिपरि तारजालीले बारिन्छ। यसले वस्तुभाउ, जनावर तथा किरा फट्याङ्ग्राहरूबाट समेत जोगाउने गर्छ। टनेल तयार भएपछि अब उनीहरूले यहाँ थोपा सिँचाइ पनि जोड्नेछन्। किसानहरूले तालिममा लिएको ज्ञानका कारण टनेल निर्माण गर्न सकेका छन्। उनीहरूले यसको व्यवहारिक प्रयोग गरेका छन्। यहाँका किसानहरूको यो मेहनतले भोलिका दिनमा राम्रो प्रतिफल दिनेछ। उनीहरूले यहाँ बेमौसमी तरकारी फलाएर आम्दानी गर्नेछन्। यो चेतना र जाँगरले आर्थिक उन्नतिको बाटो खुल्नेछ।
सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर,
हामी त फेरि आइपुग्यौँ नि।
हजुर, स्वागत छ।
टनेल घर निर्माण गर्दै आएका थियौँ होइन, धेरै मेहनत गरेर टनेल घर निर्माण गर्नुभएको थियो बिहानदेखि बेलुकासम्म। अनि अहिले चाहिँ के के तरकारी फुलाउनु भयो यसो हेरौँ बुझौँ भनेर आएको हामीहरू पनि।
ल हजुरलाई राम्रो स्वागत छ। ल जाउँ टोनतिर जाउँ, उतै जाउँ होइन। त्यहाँ भित्रहरू धेरै काँक्राहरू छ, करेलाहरू छ, बोडीहरू छ, त्यहीँ भित्रै गएर हेरौँ है।
हुन्छ हस्। के के फलेछ त अहिले?
अहिले त काँक्राहरू फलेको छ, त्यसरी बोडीहरू यहाँ फल्न तयारी छ, लौकाहरू पनि फलिरहेको छ।
हजुर। ए
अब काँक्रा लटरम्म छ अहिले त्यहाँ, राम्रो छ।
अनि बेच्नु भएको छ कि नै त अहिले?
अब बेच्ने उहाँ बेची पनि राखेका छौँ, अब बेच्ने पनि तयारी छौँ हामीहरू। अब जाउँ त जाउँ।
हस्।
टनेलभित्र
बोडी, करेला, लौका, घिरौला र काँक्रा लगायतका लहरे बालीहरू कलकलाउँदा भइसकेका छन्। काँक्रा त लटरम्म फलेका छन्। काँक्रा बेचेर किसानले दुई पटक आम्दानी लिइसके। काँक्राले अझै केही समयसम्म उत्पादन दिनेछ। करेला र लौका पनि फल्न थालिसक्यो। बोडी र घिरौलामा पनि फूल खेल्ने बेला भइसक्यो। करेला चाहिँ कति दिनमा यत्रो भयो?
ल काँक्रा कति राम्रो छ है।
यो लगभग 20-25 दिन भयो होला।
यो त
यो काँक्रोभरि
ए
यसो सोच्दाखेरि कार्तिक महिना जस्तो लाग्यो मलाई हामीले सोच्दाखेरि।
लगभग 30, 35, 40 दिन भयो होला यो काँक्रो।
ए काँक्रो लगाएको 40 दिन भयो है। अनि यो चाहिँ के हो नि, यो लगाउनु भएको छ नि, यो के हो नि?
यो काँक्रो हो, यो काँक्रो हजुर, नफलेको फुल खिल्दैछ।
यो काँक्रो नै नफलेको होइन, फुल खेल्दैछ यो है। ए अनि भनेपछि त यो 25 दिनमा यति ठुलो भइहाल्दो रहेछ है।
हजुर, 25-30 दिनमा यो भइगएको छ।
अनि यो चाहिँ यो माथि माथिसम्म पुगेछ नि,
यो लौका, यो लौका हो। यो पनि अब तयारीमा छ,
फल्ने तयारीमा छ है। फुल कस्तो सानो सानो लागिसकेको रहेछ नि होइन,
यो बचेला हो, त्यसमा चाहिँ अब
तयारीमा छ, बचेला
बचेला लागिसकेको रहेछ।
लाउने क्रम, फल्ने क्रम जारी छ।
उता लागेको छ उता।
ए अनि कति दिनमा यो ठुलो हुँदो रहेछ?
यो पनि लगभग लाग्यो 25 दिन 30 दिन नै लाग्यो।
त्यो करा त्यहाँ माथि चढिरहेको छ, ऊ त यो कहाँ ऊ बोडी गइरहेको छ नि। अब तिनीहरू यहाँ गयो भने चाहिँ टिप्न सजिलो भयो।
सबैजना मिलेर होइन पहिलोचोटि टनेल घर निर्माण गर्नुभयो, सामूहिक रूपमा गर्नुभयो होइन, सामूहिक रूपमा तरकारी लगाउनु भयो, त्यो ठुल्ठुलो पनि भयो होइन। अनि अनुभव चाहिँ कस्तो गर्नुभयो?
गडौला पाल्यो, गडौला पालेपछि अनि त्यसको मल प्रयोग गऱ्यौँ, अनि बिरुवाहरू रोप्यौँ सबै मिलेर। रोपेपछि फलायौँ, हेर्नुभयो नि एकदम राम्रै लागेको छ आजसम्म त। अब
त्यही जैविक मल नै प्रयोग गर्नुभएको यो तरकारी बालीहरूमा? गड्यौले मल जुन बनाउनु भएको थियो नि, त्यसलाई चाहिँ कसरी प्रयोग गर्नुभयो यो तरकारीमा?
मलहरू निकाल्यौँ नि, निकालेपछि अनि वरिपरि राखिदियौँ, त्यसमा कुटाइदियौँ, त्यही कुटाएर अनि त्यही मल राखिदिएको।
तपाईँहरूले त यहाँ थोपा सिँचाइ पनि जोड्नु भएको रहेछ है।
हजुर, थोपा सिँचाइ जोडेको छ।
यसको के रहेछ महत्त्व, फाइदा के बुझ्नुभयो तपाईँहरूले यसरी काम गर्दा?
सिँचाइ गरेको भन्दा यो थोपा सिँचाइबाट के हुने हो भने माटो पनि खुकुलै रहने हो छ, आस्ता आस्ता छिस्यान जाने हो छ। र हामीले कुलाबाट ह्वाम्मै चार्यौँ अथवा त्यस्तै खन्यायौँ भने यो माटो जाम भएर फेरि पकर्दो हुन्छ, उर्वरा शक्ति कम हुने हो। यति चाहिँ अनुभव फाइदाहरू देखियो।
पहिला परम्परागत तरिकाले खेती गर्दा र अहिले चाहिँ यो प्रविधिको प्रयोग गरेर खेती गर्दा चाहिँ के फरक पाउनुभयो?
अब बाहिर लगाएको तरकारी बढी किराहरूले आक्रमण गर्ने हुन्छ, त्यसमा विषादी प्रयोग नगर्दै अब बचाउन अलिक गाह्रै हुन्छ। यो टनेलभित्र र यो जालीभित्र उत्पादन गरेको विषादी छर्न पर्दैन। यसमा चाहिँ त्यति घरायसी जस्तै गहुँ, यिनी पातीका मुन्ता, यिनी निमका पत्ताहरू, यिनका झोल बनाएर छर्दा पनि खासै यहाँ बाहिरबाट किराहरूले आक्रमण गर्न सक्दैन।
अनि यो तरकारीहरूले चाहिँ बजारमा पनि कस्तो खालको मूल्य पाउँछ त्यस विषयमा पनि तपाईँहरूले बुझ्नुभयो होला नि।
तरकारीको मूल्य चाहिँ अलि बढी नै पाइँदो रहेछ भन्ने अनुभव।
भगवती कृषक समूहले काँक्रा पनि बेचिसकेको छ होइन, कसरी बेच्नुभयो नि काँक्रा?
हजुर, मूल्य चाहिँ त्यही 50 रुपियाँ किलो दिइरहेछ प्रति किलो। समूहभित्रका साथीभाइहरूले 40मा लैजाने त्यो सहमत भएको छ।
किसानहरूले आज काँक्रा बेच्न जाने योजना बनाएका छन्। लटरम्म फलेका काँक्रा किसानहरूले मिलिजुली टिपे।
लौ पनि राख्नुहोस् है काँक्रा।
खोइ दाइ मलाई लिनु त, म काट्छु।
ल लौनु न। ल
आज उनीहरूले स्थानीय बजारमै काँक्रा बेच्नेछन्।
ए
काँक्राबाट आम्दानी लिइरहेका किसानहरू उत्साहित छन्। सामूहिक रूपमा खेती गरेका किसानहरू बिक्री गर्न पनि समूहमै जान्छन्।
फेरि पसलमै लगेर बेच्ने गर्नु भएको छ अघि पछि पनि?
हजुर हजुर, कहीँ पसलमा त्यहाँ लगेपछि यताउता हिँड्ने मान्छेले पनि खाइहाल्छन्।
हजुर, कहिले पसलमा पनि बिक्री भएको छ अनि घरमै पनि बिक्री भइरहेछ त।
प्रचार प्रसार गरेर काँक्रा आयो काँक्रा आयो पनि भन्नुपर्छ क्या।
ए गाउँमै पनि किन्नुहुन्छ?
हजुर
गाउँमा पनि किन्नुहुन्छ, अब यहीँ कोही यहीँ घरै आउँछन्। काँक्रा किन्नुहोस् बहिनी, काँक्रा ल।
समूहबाट आज काँक्रा बेच्नुभयो, आम्दानी पनि लिनुभयो होइन, कस्तो महसुस भएको छ तपाईँलाई?
हजुर, धेरै खुसी भएका छौँ। यस्तो हामीले जानेको पनि थिएनौँ, पहिले गरेको पनि थिएनौँ।
यो प्रयासले चाहिँ होइन समुदाय स्तरमा चाहिँ कृषकहरूलाई कस्तो फाइदा पुग्छ?
हजुर, अब मौसम अनुसार गर्दाखेरि धेरै बिक्री हुने पनि हुने थिएन। अनि अहिले बेमौसमी गर्दाखेरि जताकतै हुने कुरा पनि भएन अनि गाउँमा टाढा टाढा पनि लग्नु परेको छैन, गाउँमै बिक्री भइराखेको छ।
उनीहरूलाई आज काँक्रा बेच्न धेरै समय लागेन। उनीहरूले 20 मिनेटमै काँक्रा बेचे।
कति भयो आज आम्दानी?
850 भयो हजुर।
850 भयो है।
हजुर।
उत्पादित तरकारी बालीहरू गाउँघरमै खपत हुने भएकाले किसानहरूलाई बजार खोज्नुपर्ने चिन्ता पनि छैन, जसले किसानहरूलाई थप उत्साह मिलेको छ। यो उत्साहलाई टिकाउन सके कटबेरुवा गाउँ नै व्यावसायिक कृषिमय हुन समय लाग्दैन।
हामीले जुन जति जे जसरी सहयोग गरेका थियौँ त्यो हिसाबले उहाँहरू एकदमै राम्ररी नै गरिराख्नु भएको छ सबै मिलेर, र हामी पनि खुसी छौँ। र यसरी सबैले अब नै जस्तै अहिले एउटा समूह भयो, अर्को समूहहरूले पनि यसरी गर्दै गयो भने धेरै नै राम्रो हुन्छ।
गरे के हुँदैन र भने झैँ भगवती कृषक समूहका सदस्यहरूले हातेमालो गरे र उत्पादन बढाउन सफल भए। यस्ता प्रयास अन्य क्षेत्रहरूमा पनि गर्न सके समुदायको आय आर्जन बढाउन सकिन्छ।
टनेलमा तरकारी खेती उत्पादन गर्दा मौसमजन्य घटनाबाट हुन सक्ने क्षति पनि कम हुन्छ। त्यसैले यस प्रविधितर्फ किसानहरूको आकर्षण बढिरहेको छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।